सार्कको स्थापना कहिले भएको थियो भनेर प्रश्न सोध्यो है। सार्कको स्थापना कहिले भएको थियो है? सार्कको स्थापना कहिले भएको थियो रे? सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना कहिले भएको थियो? कहिले भएको थियो? 8 डिसेम्बर 1985 है, 8 डिसेम्बर 1985। त्यस्तै गरी अर्को प्रश्न म तपाईँलाई देखाउँछु, यो प्रश्न पनि मिलाउने कोसिस गर्नुहोला। यो सार्क भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना कहाँ भयो त? स्थापना कहाँ भएको थियो भनेर यो खालको सिम्पल टाइपका क्वेसनहरू पनि सोधिन सक्छ है। यो तपाईँ दोस्रो पटकमा सङ्गठित संस्थाको परीक्षा दिन खोज्दै हुनुहुन्छ, 82 यस वर्षदेखि चाहिँ सुरु भएको हो। अब 83मा तपाईँको सेकेन्ड टाइम, दोस्रो पटक सेकेन्ड ब्याचका विद्यार्थी हो तपाईँहरू, त्यस कारणले गर्दा अति अप्ठ्यारा क्वेसन सोध्छ भन्ने पनि छैन, सजिला टाइपका क्वेसनहरू पनि बिगार्नु भएन, बिगार्नु भएन। दुई ठाउँ बङ्गलादेश बङ्गलादेश भएछ, यो नेपाल लेखौँ न, यसमा नेपाल राखौँ है। ल भन्नुहोस्, सार्कको स्थापना बङ्गलादेशको ढाकामा नि, बङ्गलादेशको ढाका, बङ्गलादेशको ढाका, बङ्गलादेशको ढाका, जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। अब कहिलेकाहीँ चाहिँ तपाईँको सार्कको पुरा रूप तलको मध्ये कुन चाहिँ हुन सक्छ है, अप्सनहरू त त्यहीँनिर हुन्छन्, तपाईँको आन्सर पनि त्यहीँनिर हुन्छ, तर चारवटा विकल्पबाट सही विकल्प तपाईँले छान्न सक्नुपर्ने हो, हो कि होइन? सही विकल्प छान्नुपर्ने हो। अब यहाँ अप्सनमा तपाईँको चाहिँ त्यसरी पुरा रूपहरू दिन सक्छ, सार्कको पुरा रूप पनि अलिअलि पढिदिनुहोस् है, अलिअलि पढिदिनुहोस्, यो चिज पनि तपाईँले पढ्नै पर्छ। अब हेर्नु त अर्को प्रश्नले के भन्यो भने सार्कको स्थापना कति है, सार्कको संस्थापक राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न। स्थापक भएछ नि यो संस्थापक है, संस्थापक, संस्थापक राष्ट्रहरू कति रहेका छन् भन्ने प्रश्न। संस्थापक राष्ट्र भनेको जुन दिन सार्कको स्थापना भयो त्यही दिन समावेश भएका राष्ट्रहरूलाई संस्थापक राष्ट्र भन्छ। यो एक हप्ता सम्झिने है, एक हप्ता सम्झिने। मैले के भने रे? सार्क 7, सार्क 7, सार्क 7 है, त्यति सम्झिनु होला। अनि सदस्य राष्ट्रहरू कति छन् भन्ने प्रश्न छ, यसमा एउटा एक जोडे भइहाल्यो है, अफगानिस्तानलाई जोड्यो भने भइहाल्यो। 1, 7 प्लस 1 नि, तपाईँले सार्कका संस्थापक राष्ट्रहरू पनि 7 प्लस 1 गराए पनि हुन्छ। यति चाहिँ तपाईँको संस्थापक भए, संस्थापक भए, संस्थापक भए। अब यो एउटा चाहिँ तपाईँको 14औं शिखर सम्मेलनबाट सार्कको सदस्यता हासिल गरेको राष्ट्र हो भनेर त्यसरी बुझ्नु होला। जम्मा 8वटा भयो नि, सदस्य राष्ट्रहरू 8वटा, संस्थापक राष्ट्रहरू 7वटा। यदि तपाईँलाई यो क्लासेसले सपोर्ट गर्दैछ भने त्यहाँनिर लाइकको बटन छ, तपाईँले थिच्दिन सक्नुहुनेछ है। यसले सहयोग गरिरहेछ, यस्तो खालका क्लासेसहरू तपाईँले निरन्तर हेर्न चाहनुहुन्छ भने हजुरले चाहिँ लाइकको बटन थिचिदिनु होला। अनि यहाँनिर मैले थोरै डिटेल पनि राखिदिएको छु, हेर्नुहोस्। संस्थापक राष्ट्रहरू 7वटा, सदस्य राष्ट्रहरू 8वटा। अब यो जुन तपाईँको अफगानिस्तान अन्तिम सदस्य राष्ट्र पनि हो, यसले मात्रै अब तपाईँको चाहिँ 7वटा पहिल्यै थियो। अफगानिस्तानले 14औं शिखर सम्मेलनबाट है, 14औं शिखर सम्मेलनबाट चाहिँ के ल्यायो त भन्दा सदस्यता प्राप्त गरेको थियो। यो जुन सार्कको अहिलेसम्मको शिखर सम्मेलन चुनाव भने जस्तो हो क्या, शिखर सम्मेलन साधारण सभा चुनाव भने जस्तै हो। यो 18वटा सम्पन्न भएका छन्, त्यसमध्येको तेस्रो, 11औं र 18औं चाहिँ नेपालमा सम्पन्न भएको थियो। हेर्नुहोस्, नेपालमा सोधिन सक्छ, नेपालले कति पटक सार्कको शिखर सम्मेलन सम्पन्न गरेको छ भनेर सोध्यो भने 3 पटक, तेस्रो, 11औं र 18औं शिखर सम्मेलन चाहिँ नेपाल, हाम्रो देश नेपालमा सम्पन्न भएको थियो। मैले के भने रे, हाम्रो देश नेपालमा 3वटा शिखर सम्मेलन सम्पन्न भएका थिए। पछि पनि आउलान् त्यो प्र्याक्टिस सेसनका क्वेसनहरू। अर्को प्रश्न हेरौँ है हजुर, सार्कको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न, क्वेसन अत्यन्तै ध्यान दिएर सुन्नुहोस्। सार्कको मुख्यालय, हेड अफिस, मुख्यालय पनि भन्न सकियो, हेड अफिस पनि भन्न सकियो, सबैभन्दा ठुलो कार्यालय कहाँ रहेको छ? नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश भन्नुहोस् है, भन्दै गर्नुहोस्। यदि तपाईँहरू चाहिँ अत्यन्तै नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ, ब्याङ्किङ सेक्टरको अन्य सङ्गठित संस्थानको अहिलेसम्म चाहिँ तपाईँले परीक्षा दिनुभएको छैन भने एकपटक वान टाइम क्लास लिनुभयो भने अनुभवी गुरुहरूले चाहिँ तपाईँहरूलाई राम्रो बाटो देखाइदिनुहुन्छ, तपाईँले देखेको सपना छिट्टो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। म आफै पनि गुरु भएँ, अब तपाईँहरूलाई परीक्षासम्म, परीक्षाको अन्तर्वार्ता परीक्षासम्म सहजीकरण गर्ने म नै रहन्छु, अझ अत्यन्तै अग्र स्थानमा रहेर। त्यस कारणले गर्दा नयाँ हुनुहुन्छ, आइडियाको कमी छ, अथवा तपाईँ पुरानै भए पनि राम्ररी तयारी क्लासेस लिन सक्नु भएको छैन, राम्रो ठाउँमा पढ्न पाउनु भएको छैन भने यो नम्बरमा सम्पर्क गर्ने, सक्सेस एकाडेमीमा क्लासेस जोइन गर्ने, ब्याङ्किङ स्पेसल एकाडेमीमा है। ल नेपाल, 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 यो भनेको चाहिँ अहिले यो प्र्याक्टिस सेसनको क्लास मात्रै हो। खास यो प्री टेस्टको पनि डिटेलवाला क्लास मैले गराउँछु। हेर्नुहोस्, डिटेलवाला के के पढ्ने, कसरी पढ्ने, कति पढ्ने, त्यो सबै सिकाउँछु प्रत्येक टपिकको। हजुरलाई परीक्षामा चौथो तहका विद्यार्थीहरूलाई 8वटा है, 9वटा टपिकबाट क्वेसन सोध्छ, पाँचौँ तहको प्री टेस्टको तयारी गर्ने विद्यार्थीहरूलाई 10वटा टपिकबाट क्वेसन सोध्छ। लगभग धेरै जसो म आफैले हेर्ने भएको हुनाले गर्दा मेरो शैली जहाँसम्म लाग्छ धेरै जसोले बुझ्नुहुन्छ। यो त प्र्याक्टिस सेसन मात्रै भयो।
डिटेलवाला क्लास जोइन गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो क्वेसनले के भन्यो, काठमाडौँमा सार्कको सचिवालय राख्न प्रस्ताव गर्ने मुलुक कुन हो भन्ने प्रश्न। काठमाडौँमा चाहिँ सार्कको सचिवालय राख्नुपर्छ भनेर प्रस्ताव गर्ने मुलुक है काठमाडौँ, हाम्रो यो केटिएममा है, हाम्रो देश नेपालमा काठमाडौँमा चाहिँ सार्कको सचिवालय है भन्नुको मतलब सचिव बस्ने, महासचिव बस्ने ठाउँ चाहिँ काठमाडौँमै राख्नुपर्छ भनेर चाहिँ प्रस्ताव गर्ने देश कुन चाहिँ हो, मुलुक कुन चाहिँ हो भन्ने प्रश्न छ। मिलाउने कोसिस गर्नुहोस्, मिलाइहाल्नुहुन्छ, यो पनि मिलाइहाल्नुहुन्छ। अत्यन्तै इजी छ, अत्यन्तै सिम्पल छ। पाकिस्तान है, पाकिस्तान, पाकिस्तान, पाकिस्तान। कतिपय विद्यार्थीहरू त हाम्रा एकाडेमीबाट क्लास लिएका विद्यार्थीहरू पनि म देख्दैछु है, हाम्रै एकाडेमीबाट क्लास लिएका विद्यार्थीहरूलाई यो गाह्रो हुने कुरै भएन। ल हेर्नुहोस् है, सार्कको स्थापना डेट थाहा पाउनुभएका विद्यार्थीहरूले है, सार्कको स्थापना डेट थाहा पाउनुभएका विद्यार्थीहरूले यसको बडापत्रमा कहिले हस्ताक्षर गरियो भन्ने कुरा पनि तपाईँले थाहा पाइहाल्नुहुन्छ है। बुझ्नुभयो? सार्कको स्थापना डेट थाहा पाउनुभएका विद्यार्थीहरूले यसको बडापत्रमा कहिले हस्ताक्षर गरिएको थियो भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। स्थापना र सार्कको स्थापना भएको दिन र तपाईँको बडापत्रमा कानुनमा हस्ताक्षर गरेको दिन एउटै हो, डिसेम्बर 8 है, 1985 डिसेम्बर 8। ख्याल गर्नुहोस्, 1985 डिसेम्बर 8। कहिलेकाहीँ अगाडि पछाडि गराएर तपाईँको चाहिँ अप्सनहरू दिन सक्छ है, इङ्ग्लिस डेट हो, अगाडि पछाडि गराइदिन सक्छ, त्यसमा ख्याल गर्नुहोला। 8 डिसेम्बर ख्याल गर्नुहोला, अथवा डिसेम्बर 8, 8 डिसेम्बर जे भने पनि हुन्छ, 8 तारिक, डिसेम्बरको 8 तारिकमा 1985 है। अब हेर्नु त अर्को प्रश्नले के भन्यो भने बडापत्रमा कतिवटा देशले हस्ताक्षर गरेका थिए भन्ने प्रश्न। हेर्नुहोस् त, बडापत्रमा कतिवटा देशले हस्ताक्षर गरेका थिए? त्यो बेलामा सार्कका जम्मा जम्मी 7वटा राष्ट्र मात्रै थिए भनेपछि 7वटै होला नि, कि 8वटा हो? भन्नुहोस् त, के 8वटा हो? होइन सर, 7वटै। जति देश संलग्न थिए त्यति देशले नै हस्ताक्षर गरे, अन्य देशले चाहिँ हस्ताक्षर गर्न पाएनन् नि। त यसको राइट आन्सर के भन्नुभयो? 10वटा नि, 10वटा धाराहरू 10वटा छन्। मैले अघि सुरुमा पनि भनेको थिएँ है, केही कुराहरू तपाईँहरूलाई सिकाउनुपर्छ। कतिपय विद्यार्थीहरूलाई चाहिँ यो सिकाएको सरले टाइम वेस्ट मात्रै गरिदिनु भयो भन्ने पनि लाग्छ, तर त्यस्तो टाइम वेस्टतिर नजानु होला। केही कुराहरू तपाईँहरूलाई सिकाउनुपर्छ, बुझाउनुपर्छ है। नयाँ हुनुहुन्छ है, नयाँ हुनुहुन्छ, आइडिया छैन हो कि होइन? आइडिया नभएकोलाई त गाह्रो हुन्छ नि। हामी पो तपाईँको दसौँ वर्ष पढाइसक्यौँ, अब कहाँबाट कस्ता टपिकहरूबाट कस्ता कस्ता एमसिक्यूका टपिकबाट कस्ता क्वेसन सोध्न सक्ला यसपालि होइन, रिटर्नका कस्ता कस्ता टपिकहरूबाट 10 मार्क्सका क्वेसन सोध्न सक्ला यसपालि, 5 मार्क्सका क्वेसनहरू सोध्न सक्ला यसपालि भनेर हामीलाई आइडिया हुन्छ। तपाईँहरू नयाँ बिगिनरलाई त के थाहा क्या, केही थाहा हुँदैन। हेर्नुहोस्, नेपालका तर्फबाट महासचिव हुने पहिलो व्यक्ति को हुन् भनेर सोधिन सक्छ है। नेपालको तर्फबाट महासचिव हुने सार्कको, यो सार्क हेर्नुहोस् है, सार्क भन्ने अन्तर्राष्ट्रिय सङ्गठनको चाहिँ महासचिव हुने पहिलो व्यक्ति को थिए भनेर सोध्यो भने यादवकान्त सिलवाल। हेर्नुहोस् है, यादवकान्त सिलवाल, यादवकान्त सिलवाल, यादवकान्त सिलवाल। त्यस्तै अर्को प्रश्न हेरौँ, सार्क सचिवालयको औपचारिक भाषा कुन हो भन्ने प्रश्न। हेर्नुहोस् है, सार्क सचिवालयको औपचारिक प्रयोग हुने, अत्यन्तै प्रयोग हुने भाषा चाहिँ कुन हो भन्ने प्रश्न। नेपालमा छ नि यसको हेड अफिस, नेपाली, अङ्ग्रेजी, चिनिया, हिन्दी। भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला? सार्क सचिवालयको औपचारिक भाषा कुन हो भन्ने प्रश्न है। औपचारिक भाषा चाहिँ हजुरको नेपालमा भएको हुनाले गर्दा नेपाली हो, ENGLISH English, यो युनिभर्सल है, इन्टरनेसनल ल्याङ्ग्वेज, युनिभर्सल ल्याङ्ग्वेज यो हो। हेर्नुहोस्, अब नेपालमा हेड अफिस भए तापनि अरू 7 देशका है व्यक्तिहरू पनि आउनुपर्छ, साधारण सभामा आउनु पर्यो, बैठकहरूमा आउनु पर्यो, महाधिवेशन अर्थात् तपाईँको चाहिँ शिखर सम्मेलनमा तपाईँको चाहिँ आउनु पर्यो होइन र, त्यस्तो हुन्छ है। त्यस्तै हेर्नु त क्वेसन नम्बर 12 ले के भन्न खोज्दैछ भने सार्कमा जम्मा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? भूपरिवेष्टितको कन्सेप्ट बुझ्नुपर्छ। पहिलो कुरा त भूपरिवेष्टित भनेको तपाईँको चाहिँ चारैतिरबाट जमिनले घेरेको देश, समुद्रले नछोएका देशलाई चाहिँ तपाईँको भूपरिवेष्टित राष्ट्र भन्छ। यो युएनओमा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू मौलिक हकहरू कति छन् रे? 31वटा छन्, 31वटा छन्। तर यो सार्कमा जम्मा 8वटा देश भए, यसमा त तपाईँको 153वटा, 93वटा देश छन्, यसमा 31वटा देशहरू भूपरिवेष्टित छन् भने यो 8वटा मध्ये 3वटा देश मात्रै भूपरिवेष्टित छन्, 3वटा है, 3वटा, 3वटा, 3वटा। ख्याल गर्नु होला, यो टाइपका क्वेसनहरू पनि पर्न सक्छन् है, पर्न सक्छन्, पर्न सक्छन्। ती कुन कुन हुन् भनेर तपाईँलाई हेर्न मन लाग्यो भने भुटान, अफगानिस्तान र नेपाल, भुटान, अफगानिस्तान र नेपाल, नेपाल, भुटान अनि अफगानिस्तान, त्यति ख्याल गर्नुहोस् है, नेपाल, भुटान, अफगानिस्तान। त्यस्तै अर्को प्रश्न हेर्नु, अर्को प्रश्नले के भन्दैछ भने नेपालमा रहेका सार्कका निकाय वा अङ्गहरू कति रहेका छन् भन्ने प्रश्न। नेपालमा रहेका सार्कका अङ्ग अथवा निकायहरू कति रहेका छन्? सार्कका अङ्ग अथवा निकायहरू है, अङ्ग अथवा निकायहरू कति रहेका छन्?
सार्कका अङ्ग अथवा निकायहरू तपाईँको 6वटा है। युएनओको पनि तपाईँको चाहिँ अङ्गहरू 6वटा, सार्कका पनि 6वटा है, अङ्गहरू 6वटा है, 6वटा। ती अङ्गहरू हेर्नु त, सचिवालय, सभामुख तथा संसद कार्यालय, औलो रोग उन्मूलन केन्द्र, क्षय रोग तथा HIV AIDS केन्द्र नेपालमा भएका है, आर्थिक सङ्घ, सांस्कृतिक महासङ्घ कार्यालय, सार्क कोष कार्यालय गरेर जम्मा जम्मी कति रहेछन् रे? 6वटा निकायहरू, सार्कका निकायहरू 6वटा नेपालमा अथवा अङ्गहरू 6वटा रहेका छन्। त्यसरी तपाईँले चाहिँ बुझिदिनु होला है, बुझिदिनु होला। त्यस्तै गरी अर्को प्रश्न हेर्नु, सार्क मुलुकको जनसङ्ख्याको आधारमा ठुलोबाट सानो क्रम मिलाउँदा भन्ने कुरा गरेको छ। यो कहिलेकाहीँ क्रम मिलाउने क्वेसन्सहरू पनि सोधिन सक्छ। जनसङ्ख्याको आधारमा सार्कका 8वटा राष्ट्रमध्ये सबैभन्दा ठुलो कुन हो भनेर सोध्ला, सबैभन्दा सानो कुन हो, क्रम मिलाउनुहोस् भनेर सोध्ला। जनसङ्ख्या धेरै भएको, सबैभन्दा धेरै जनसङ्ख्या भएको यो 8वटा देशमध्ये भारतमा हेर्नुहोस्, सबैभन्दा धेरै भारतमा, अनि त्यस पछाडि पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान अनि नेपाल, श्रीलङ्का, भुटान र माल्दिभ्स। सबैभन्दा थोरै मानिसहरू बस्ने भनेको हजुरको माल्दिभ्समा। देश पनि एरियाका हिसाबले पनि तपाईँको चाहिँ ठुलो है, एरियाका हिसाबले सबैभन्दा ठुलो क्षेत्रफल भएको, धेरै एरिया भएको चाहिँ भारत भयो। त्यस पछाडि हजुरको चाहिँ भारत भयो है। अनि सबैभन्दा सानो भनेको चाहिँ तपाईँको माल्दिभ्स। ठुलो र सानो अति ख्याल गर्नु होला है। जनसङ्ख्याको हिसाब र तपाईँको चाहिँ जनसङ्ख्याको हिसाब र एरियाका हिसाब दुवैका हिसाबले चाहिँ ठुलो भारत, सानो माल्दिभ्स, त्यति ख्याल गर्नु है, त्यति चाहिँ जसरी भए पनि ख्याल गर्नु होला। अनि अर्को प्रश्न हेर्नुहोस्, हालसम्म कति पटक सार्क शिखर सम्मेलन सम्पन्न भएका छन् भन्ने प्रश्न। शिखर सम्मेलनलाई हजुरले एउटा महाधिवेशन, एउटा तपाईँको चाहिँ चुनाव निर्वाचन अथवा एउटा तपाईँले चाहिँ साधारण सभा जसरी सोच्नुहोस्, त्यसरी बुझ्ने कोसिस गर्नुहोस् है। हालसम्म कतिवटा सार्क शिखर सम्मेलन सम्पन्न भएका छन्? सार्कका शिखर सम्मेलन सम्पन्न भएका छन् कतिवटा? कतिवटा सार्कका कतिवटा शिखर सम्मेलन सम्पन्न भएका छन्? सार्कका शिखर सम्मेलनहरू मैले अघि पनि भनेको हो तपाईँलाई 18वटा नि। यसमध्येको 3वटा चाहिँ हाम्रो देश नेपालले सम्पन्न गरेको छ। त्यो 3वटामा के के हुन सक्ने भयो अरे? 3वटामा तपाईँको चाहिँ तेस्रो, 11औँ अनि त्यस्तै गरी तपाईँको चाहिँ 18औँ है, तेस्रो, 11औँ र 18औँ। ल, सार्कको पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्ने प्रश्न। सार्कको पहिलो शिखर सम्मेलन है, पहिलो शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो थाहा छ? सार्कको पहिलो शिखर सम्मेलन थाहा छ भने भन्नु है। हाम्रा विद्यार्थीहरू पनि देख्दैछु, क्लासेसले सपोर्ट गर्दैछ भने तपाईँले लाइक गर्दा तपाईँको केही पनि जाँदैन है, केही पनि जाँदैन। अब यसको स्थापनै बङ्गलादेश भयो भने यसको चाहिँ तपाईँको पहिलो शिखर सम्मेलन पनि बङ्गलामै भयो, बङ्गलादेशमै भएको थियो। 18औँ शिखर सम्मेलन कहिले भयो अर्थात् कहाँ भयो भन्ने प्रश्न है। 18औँ शिखर सम्मेलन कहाँ भएको थियो? 18औँ शिखर सम्मेलन अहिलेको अन्तिम शिखर सम्मेलन है, त्योभन्दा पछाडि भएको छैन हेर्नुहोस् हैन। तपाईँको यो पाकिस्तान र नेपाल, पाकिस्तान र भारत बिचको सम्बन्ध राम्रो नभएको हुनाले गर्दा यो 18औँभन्दा पछाडि शिखर सम्मेलन हुन सकेको छैन। पाकिस्तानमा चाहिँ तपाईँको 19औँ शिखर सम्मेलन पाकिस्तानमा सञ्चालन गर्ने भनेर निर्णय भयो, तर सम्बन्ध बिग्रिसके पछाडि अहिले चाहिँ होल्ड भएको छ, स्टप भएको छ है शिखर सम्मेलन चाहिँ, अरू चाहिँ काम भइरहेछ हेर्नुहोस्। 18औँ शिखर सम्मेलन कहिले कहाँ भयो भन्ने प्रश्न है, कहाँ? नेपालमा नि। 18औँ कहाँ भयो रे? नेपालमा, नेपालमा भयो। यो डिटेल यहाँनिर हेर्नुहोस्, तपाईँको चाहिँ पहिलो कहाँ कहिले भयो, दोस्रो कहाँ कहिले भयो, अनि त्यस्तै गरी तेस्रो कहाँ कहिले भयो हैन, 18औँ कहाँ कहिले भयो भन्ने कुरा यो डिटेल मैले यहाँनिर राखिदिएको छु, यसलाई हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, नेपालमा हालसम्म सार्कको कतिवटा शिखर सम्मेलन सम्पन्न भएका छन् भन्ने प्रश्न। नेपालले कतिवटा शिखर सम्मेलन सम्पन्न गरेको छ? सार्कको कतिवटा शिखर सम्मेलन, मैले बारम्बार भन्ने गरेँ तपाईँलाई, 3वटा नि। सार्कको 3वटा शिखर सम्मेलन चाहिँ नेपालमा सम्पन्न भएका छन् है, सम्पन्न भएका छन्। यहाँनिर पनि राखिदिएको रहेछु मैले, हेर्नुहोस् त, तेस्रो, 11औँ, रौँ अनि त्यस्तै गरी 18औँ गरेर जम्मा जम्मी 3वटा। सार्कको कतिौँ शिखर सम्मेलनले साप्टामा हस्ताक्षर गर्ने निर्णय गरेको थियो भन्ने प्रश्न। साप्टा भनेको व्यापार व्यवसायसँग सम्बन्धित छ है। साप्टामा हस्ताक्षर गर्ने निर्णय कुन शिखर सम्मेलनले सम्पन्न गर्यो? साप्टा 7, साप्टा 7 मैले भनेको थिएँ नि तपाईँलाई पढ्दा, 7 साप्टा 7 साप्टा 7 साप्टा के भनेको थिएँ अरे? 7 साप्टा 7 साप्टा 7 साप्टा SAPTA साप्टा 7 साप्टा 7 साप्टा भनेपछि कुन रहेछ अरे? सातौँ। हेर्नुहोस् यो प्रश्नले के भन्यो भने सार्क शिखर सम्मेलन सामान्यतया कति समयमा हुने प्रावधान छ भन्ने प्रश्न। सार्क शिखर सम्मेलन, शिखर सम्मेलन भनेको तपाईँले वार्षिक उत्सव भनेको थाहा छ तपाईँहरूलाई? वार्षिक उत्सव तपाईँले कलेजमा स्कुलमा पढ्दै गर्दा तपाईँको प्रत्येक वर्ष वर्षमा तपाईँको चाहिँ वार्षिक उत्सव हुन्थ्यो नि, हो त्यस्तै हो क्या। सार्क शिखर सम्मेलन साधारण सभा बैठक भने जस्तै हो। सामान्यतया कति अवधिमा गर्ने गरिन्छ भन्ने छ। अप्सनहरू हेर्नुभयो भने 1 वर्षमा एकचोटि भनेको छ, बीले 2 वर्षमा एकचोटि भनेको छ, सीले 3 वर्षमा एकचोटि भनेको छ, अनि डीले चाहिँ 4 वर्षमा एकचोटि भनेको छ। अब भन्नु यसको राइट आन्सर के चाहिँ हुन सक्ला? यो साधारण सभा भने जस्तै अर्थात् तपाईँको चाहिँ वार्षिक उत्सव भनेको जस्तै शिखर सम्मेलन चाहिँ कति कति समय अवधिमा गरिन्छ?
कति कति 2 वर्षमा एकपटक हुनुपर्ने प्रावधान छ है। यसको बडापत्रमा चाहिँ दुई दुई वर्षमा, प्रत्येक 2 वर्षमा एकचोटि साधारण सभा सम्पन्न गर्नुपर्छ भनेर चाहिँ त्यो बडापत्रमा राखिएको छ। अब अर्को भनेको चाहिँ निकै महत्त्वपूर्ण यहाँनिर छ, यो जुन साधारण सभा भने नि मैले, बैठक जस्तै हजुरको चाहिँ वार्षिक उत्सव जस्तै यो शिखर सम्मेलन भनेको भनेर भने। अब जस्तै 3-3 पटक यो शिखर सम्मेलन सम्पन्न गर्ने राष्ट्रहरू नेपाल, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का र भारत। हेर्नुहोस्, अब क्वेसन कसरी सोध्छ सर भन्ने लाग्ला। फेरि एउटा क्वेसन कसरी सोधिन सक्छ भने तलका मध्ये कुन कुन राष्ट्र है, तलका मध्ये कुन राष्ट्रले 3 पटक है, 3 पटक सार्कको शिखर सम्मेलन आयोजना गरेको छ, सम्पन्न गरेको छ भनेर एउटा क्वेसन त्यसरी पर्दिन सक्छ। अर्को भनेको नेपालले सार्कको शिखर सम्मेलन आयोजना कतिवटा गरेको छ भन्यो भने 3वटा भन्नु पर्यो। अझ स्पेसली नेपाललाई नै टार्गेट गरेर चाहिँ सोधिन सक्छ, पढ्नु होला। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु, यो क्वेसन पनि मिलाउने कोसिस गरिदिनु होला। लगभग विद्यार्थीहरू अब त जोइन भइसक्नु भएको छ है, लगभग जोडिसक्नु भएको छ। एभ्री डे बस्नुहोस् युट्युबको क्लासेसमा पनि, यो फ्री क्लास हो, यसले पनि केही सहजीकरण गराउँछ है, एमसिक्यूका लागि गराउँछ, तपाईँको प्रिटेस्टका लागि। तपाईँ यो प्रिटेस्ट इक्जाम पनि पास हुन सक्नु भएन भने त सक्यो, तपाईँले 83मा आउने तिनी ठुला ठुला भ्याकेन्सीहरू जे जति छन् त्यो सबैबाट तपाईँहरू वञ्चित हुनुहुनेछ। हेर्नुहोस्, 4वटा सरकारी ब्याङ्क, विद्युत प्राधिकरण, नेपाल आयल निगम, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम लगायत 100 भन्दा बढी सङ्गठित संस्थानहरू छन्, कतै पनि अप्लाई गर्न पाउनुहुन्न, 12 पास गरेर मात्रै हुनेवाला छैन। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र कुन हो भन्ने प्रश्न है। सार्कको शिखर सम्मेलन आयोजना नगर्ने, नेपालले त 3 चोटि आयोजना गरिसकेका छ, तर आयोजनै नगर्ने राष्ट्र कुन चाहिँ हो भन्ने प्रश्न। अफगानिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का। भन्नुहोस् यसको सही उत्तर के हुन सक्ला? यसको सही उत्तर के हुन सक्ला? सबैजनाले भन्ने अप्सन ए, जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाइसकेको छ है, हजुरहरूले मिलाइसकेको छ। आत्तिनुहुन्न है, प्र्याक्टिस गर्दा, पढ्दा, सिक्दै गर्दा कहिल्यै पनि आत्तिनुहुन्न। हेर्नुहोस्, मेहनत गर्ने होस्, सकारात्मक भएर, आशावादी भएर है, पढ्दै जाँदा, परीक्षा गर्दै जाँदा, पढ्दै जाँदा कति बेला नाम निस्किन्छ थाहै हुन्न। हेर्नुहोस् है, तयारी पुग्यो भने 4को 4 ब्याङ्कमा पनि निस्किन्छ। हेर्नुहोस्, हाम्रा विद्यार्थीहरूले धेरै धेरैले निकाल्नु भएको छ 4को 4। पहिलो वर्ष निकाल्न सक्नु भएन, दोस्रो वर्षमा त तपाईँको 4को 4 निस्क्यो सर, कता जाऊँ भन्नुहुन्छ। अनि हामीले भनिदिन्छौँ इच्छा लागेको तपाईँको घर नजिकै कुन ब्याङ्क छ, कुन शाखा छ, तपाईँलाई कहाँ इच्छा छ त्यही जानुहोस् भनिदिन्छु है। बुझ्नुभयो नि? सुरु सुरुमा तपाईँको चाहिँ धेरै भास्ट होला भन्ने टाइपको हुन्छ, तर तयारी गर्न सुरु गरिसके पछाडि सजिलो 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 बन्दै जान्छ। हेर्नुहोस् त, क्वेसन नम्बर 23 ले के भन्यो भने सार्क शिखर सम्मेलनमा पहिलो पटक, हेर्नुहोस् है, सार्क शिखर सम्मेलनमा पहिलो पटक नेपालको तर्फबाट भाग लिने प्रधानमन्त्री को थिए भन्ने प्रश्न। हाम्रो अहिले बालेन शाह होइन, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि यो सार्क शिखर सम्मेलन होइन, यो सार्कको शिखर सम्मेलनमा, यो सार्कको शिखर सम्मेलन भनेको यो जुन वार्षिक उत्सव भने नि मैले, वार्षिक उत्सव जस्तै हो, साधारण सभा जस्तै हो। यो सार्कको शिखर सम्मेलनमा समावेश हुने पहिलो प्रधानमन्त्री को हुन् त? कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, बीपी कोइराला, शेरबहादुर देउबा। यो क्वेसन तपाईँले मिलाउने कोसिस गर्नुहोस्। अहिले प्र्याक्टिस गर्ने क्रममा बिग्रिन्छन् है, बिग्रिन्छन्, परीक्षामा चाहिँ बिगार्नु भएन क्या, यसमा बिग्री केही हुन्न, म छु त तपाईँहरूको सच्चाइ दिनका लागि, छैन र? प्रेम सर हुनुहुन्छ त? हुनुहुन्छ, हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई। तर आन्सर भन्नु होला, मेरो बिग्रियो होइन, सबै साथीहरूले मिलाउनु भयो, मैले त मिलाउन सकेन, मलाई लाज भयो, मेरो कमेन्ट हेरेर हाँस्यो होलान् साथीहरू भन्ने होइन, त्यस्तो गर्नै पाउनुहुन्न, त्यस्तो गर्नै पाउनुहुन्न, प्र्याक्टिस गरिहाल्ने। अब लाइभ सेसनमा बस्न सकिन्छ भने बसेर प्र्याक्टिस गर्ने, लाइभ सेसनमा अलिकता क्लियरिटी नआइदिन सक्छ क्या, पछि तपाईँको क्लास सकिसके पछाडि चाहिँ क्लियर हुन्छ। हेर्नुहोस्, क्लियर हुन्छ। त्यो लाइभ सेसनमा नेटवर्क अलिकति तलमाथि हुँदै गर्दा युट्युबले चाहिँ अलिक धेरै नेटवर्क चाहन्छ नि, जुन हाम्रो सफ्टवेयरबाट तयारी क्लास नै जोइन गर्दा त हाम्रो सफ्टवेयरबाट भइहाल्छ, त्यसमा त कुनै समस्या हुने कुरा भएन। तर युट्युबबाट यो फ्री प्र्याक्टिस सेसनका क्लासेसहरूमा चाहिँ अलिकता क्लियरिटी नआइदिन सक्छ। स्क्रिन त देख्नुभयो हुन्छ, आवाजमा, साउन्डमा त्यो अलिकति भोल्युम कम गरिदिने, त्यसरी तपाईँले चाहिँ म्यानेज गरेर हेर्नुहोला। सार्क शिखर सम्मेलनमा धेरै पटक नेपालका तर्फबाट भाग लिएका प्रधानमन्त्री को हुन् भन्ने प्रश्न। पहिलो प्रधानमन्त्री, पहिलो पटक चाहिँ त्यो सार्क शिखर सम्मेलन त्यो साधारण सभामा उपस्थित हुने प्रधानमन्त्री चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराई हुन् भने धेरै पटक मल्टिपल टाइम्स है शिखर सम्मेलनमा गएको गई गएको गई गएको गई गर्ने चाहिँ तपाईँको गिरिजाप्रसाद कोइराला, जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस्, जुन तपाईँको सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम र ब्याङ्किङ सेक्टरको प्रिटेस्ट इक्जाम एउटै हो है। जम्मा जम्मी तह 4 का लागि हजुरको चाहिँ 9वटा खण्डहरू छन्, भूगोल, इतिहास, अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारी यो भयो एउटा, अनि त्यस्तै गरी आर्थिक पक्ष र विकास भयो, विज्ञान प्रविधिका कुराहरू, म्याथका कुराहरू, धेरै छन् टपिकहरू।
सबै युट्युबबाट सम्भव हुँदैन। त्यस हिसाबले गर्दा पनि मेहनत गर्न अब सुरु गर्नु पर्यो क्या। आफ्नो ड्रिम क्लियर गराउनु पर्यो। म कहाँ जाने, म के का लागि जन्मेको हो, मेरो सपना के हो भन्ने कुरामा स्पष्ट हुनु पर्यो, अनि तयारी गर्न सुरु गर्नु पर्यो, अनि सफल भइन्छ। विदेश जाउँ कि लोकसेवाको तयारी गरौँ कि ब्याङ्कको तयारी गरौँ कि खरदार सुब्बातिर तयारी गरौँ कि कता कता गरौँ भन्ने कन्फ्युजन हुन्छ नि। जब त्यो कन्फ्युजन भएको व्यक्तिले कहिल्यै प्रगति गर्दैन। हेर्नुहोस्, क्लियर ब्याङ्किङ सेक्टर निकै बेटर हुन्छ, किनभने 4वटा सरकारी ब्याङ्क छन् नि, एउटा न एउटामा नाम निस्किन्छ। लगभग 70% सिलेबस सिमिलर नै हुन्छ चारवटैको। त्यस हिसाबले गर्दा चारवटामा एउटामा एउटामा नाम निस्किन्छ। अवसर, राम्रो अवसर यही हो। अब तपाईँको तलब लगायत अन्य सेवा सुविधाका हिसाबले पनि सबैभन्दा बेटर हो। हेर्नुहोस्, सबैभन्दा बेटर हो है। सार्क मन्त्री परिषदको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? जुन सार्कको पनि नेपालको मन्त्री परिषदमा छन् नि, जुन डाक्टर स्वर्णिम वाग्ले, अनि त्यस्तै गरी अर्को के बालेन, अनि त्यस्तै गरी सुदन गुरुङ है, तपाईँको शिक्षा मन्त्री है, तपाईँको तोसीमा कार्की, यो जुन तपाईँको मन्त्री परिषद छ नि, अहिले त घटाइएको छ, अहिले त घटाइएको छ। हो, यो मन्त्री परिषदको बैठक बस्छ नि, त्यस्तै सार्कको पनि एउटा मन्त्री परिषदको बैठक बस्छ। वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न गर्यो क्या। एक पटक, दुई पटक, तीन पटक, छ पटक, कति पटक भन्नुहोस्, कति पटक, कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ, कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ, कति पटक? वर्षमा एक पटक हो है। यो सार्कको मन्त्री परिषदको बैठक चाहिँ वर्षमा एक पटक हो। नेपालको त बसिरहेको छ होइन। अब अलिकति महत्त्वपूर्ण काम गर्नु पर्यो भने त्यो मन्त्री परिषदको बैठक बस्नु परिहाल्यो। त्यस्तै म अर्को प्रश्न देखाउँछु, यो क्वेसन पनि मिलाउने कोसिस चाहिँ गर्नु होला है। नमिल्ला आफ्नो ठाउँमा छ, तर कोसिस त गर्नु पर्यो नि त। कोसिस नगरिकन सफलता भइँदैन। हेर्नुहोस्, सार्कको मन्त्री परिषदमा गरिएका निर्णयहरू चाहिँ भेरिफिकेसनका लागि, अनुमोदनका लागि कहाँ पेश गर्नुपर्दछ भन्ने प्रश्न छ। वार्षिक बैठकमा, शिखर सम्मेलनमा, अर्धवार्षिक बैठकमा, माथिको कुनै पनि होइन भनेर अप्सन डीले भन्यो। अब भन्नु यसको राइट आन्सर के चाहिँ हुन सक्ला? कोसिस चाहिँ गर्नु होला, कोसिस चाहिँ गर्नु होला। तयारी क्लास लिने सोच गराउनु भएको छ होइन, तयारी क्लास लिने सोच बनाउनु भएको छ भने 9866211440, हेर्नुहोस् यो सक्सेस एकाडेमीको वाट्सएप नम्बरमा वाट्सएप गरे पनि भयो, अथवा डाइरेक्टली कल गरेर तयारी क्लास जोइन गराउँदा पनि हुन्छ। रिटर्न एमसिक्यू दुवैको तयारी क्लासेसहरू छ। तपाईँ रिटर्नको मात्रै तयारी क्लास लिँदा 3000 रुपियाँ पर्छ, अनि एमसिक्यूको मात्रै लिँदा तपाईँको 2000 रुपियाँ पर्छ, अनि दुइटैको सँगै लिँदा हजुरको चाहिँ 4500 रुपियाँ पर्छ। हेर्नुहोस् है, 4500 रुपियाँ लाग्छ। यो फी हामीले तय गरिदिएका छौँ अनलाइनका विद्यार्थीहरूलाई। अन्य एकाडेमीको तुलनामा हाम्रो एकाडेमीमा अलिकता कम किन हुन्छ भने विद्यार्थीहरू अलि धेरै हुनुहुन्छ है। हाम्रो स्पेसिफिक ब्याङ्किङ सेक्टरलाई मात्रै टार्गेट गरेर सञ्चालन गर्ने होइन, क्लास चलाउने एकाडेमी भएको हुनाले गर्दा विद्यार्थीलाई त्यति धेरै मारमा पार्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले न्यूनै फीमा पढाउने गर्छौँ है। पहिल्यैदेखि यसरी नै पढाउँदै आएको। ल भन्नुहोस् यसको right answer option B, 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 शिखर सम्मेलन, शिखर सम्मेलनमा भेरी गुड। निर्णयहरू जुन मन्त्री परिषदबाट गरिएका निर्णयहरू अनुमोदनका लागि, भेरिफिकेसनका लागि शिखर सम्मेलनमा चाहिँ के गर्ने गरिन्छ, लैजाने गरिन्छ है। त्यस्तै अर्को प्रश्न म तपाईँहरूलाई देखाउँछु, यो क्वेसन पनि मिलाउने कोसिस गर्नुहोस्, यो पनि केही महत्त्वपूर्ण प्रश्न हो। अब यसले के भन्यो भने महासचिव भनेको सबैभन्दा ठुलो पद हो। यो महासचिवको कार्यकाल है, पद अवधि भनेको कार्यकाल 2 वर्षबाट 3 वर्ष, पहिला 2 वर्ष थियो, 3 वर्ष बनाइएको छ अहिले, भनेपछि 2 वर्षबाट 3 वर्षमा लम्ब्याउने निर्णय चाहिँ कुन सम्मेलनले गरेको थियो भन्ने प्रश्न। 7औं, 9औं, 10औं, 18औं भन्नुहोस्। महासचिवको पदावधि कार्यकाल चाहिँ 2 वर्षबाट 3 वर्ष, 2 वर्षमा त काम गर्न सकिँदैन नि त, 24 महिना मात्रै भयो, कति चेन्ज गराइराख्ने, बरु 3 वर्ष छोडिदिउँ न त, 3 वर्ष गराउँ, मजाले काम गर्न पनि मिल्छ भन्ने हिसाबले चाहिँ हजुरको कुन चाहिँ शिखर सम्मेलनले 2 वर्षबाट 3 वर्षमा पुर्याउने होइन, 3 वर्षसम्म कार्यकाल बनाउने भनेर निर्णय गरिएको थियो? कुन? 9, भेरी गुड, नवौँ है, नवौँ शिखर सम्मेलनले। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। यो प्रश्नको एमसिक्यू भन्दा पनि डाइरेक्टली तपाईँले चाहिँ यो पढ्नु होला, यो अत्यन्तै इम्पोर्टेन्ट पनि छ। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की भएको जस्तै यो महासचिव भनेको पनि सबैभन्दा ठुलो पद हो नि, ख्याल गर्नु होला है, सबैभन्दा ठुलो पद हो। नेपालको सबैभन्दा ठुलो पद चाहिँ प्रधानमन्त्री भएको जस्तै होइन, ठुलो पद कार्यकारी पद होइन, तपाईँको सबैभन्दा ठुलो त राष्ट्रपति भइहाल्यो, कार्यकारी पद चाहिँ प्रधानमन्त्री भएको जस्तै, कार्यकारी पदको प्रधानमन्त्री भएको जस्तै महासचिव चाहिँ यो सार्कको सबभन्दा ठुलो पद चाहिँ महासचिव भयो है, महासचिव भयो भनेपछि महिला महासचिव को हुन् भन्ने प्रश्न है, को हुन्, कुन देशका हुन् भन्ने कुरा तपाईँले चाहिँ राम्रोसँग पढ्नु होला। फतिमात, हेर्नुहोस् है, फतिमाथ दियना सैयद, फतिमाथ दियना सैयद भन्नुहोस् त, पढ्नुहोस् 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 त, बोल्नुहोस् त, आत्तिनुहुन्न है। यो प्र्याक्टिस गर्दा, तयारी गर्दा कहिले नआत्तिनु होला। हेर्नुहोस्, लोकसेवाको तयारी गर्ने विद्यार्थीहरू हडबडाहटमा लागेर तपाईँको चाहिँ यो जुन प्र्याक्टिस गर्दै गर्दा पनि आधा उधी गर्ने, छोडिदिने, त्यो टाइपको गर्नुभयो भने तपाईँ सफल हुनुहुन्न है, सफल हुनुहुन्न। नआत्तिकन पढ्नु पर्यो क्या। फतिमात दियना सैयद मालदिप्सको महिला थिइन् उनी है। उनले चाहिँ आफ्नो कार्यकाल नसकिकन, कार्यकाल 3 वर्षको हुन्छ हैन, पहिला 2 वर्षको थियो, 9 शिखर सम्मेलनबाट 3 वर्षको भयो, आफ्नो कार्यकाल नसकिकन चाहिँ तपाईँको राजीनामा दिएकी थिइन् है। कार्यकाल नसकिकन राजीनामा दिने सार्कको पहिलो महिला महासचिव को हुन् भनेर सोध्न सक्छ, फतिमा दियना। ख्याल गर्नुहोला है, फतिमा दियना। त्यस्तै म अर्को प्रश्न तपाईँलाई देखाएँ, यो क्वेसन पनि मिलाउने कोसिस गर्नुहोला। सार्कको अवार्ड है, पुरस्कार भन्छ, प्राइज अवार्ड है, सार्क अवार्डको स्थापना कहिले भएको हो भन्ने प्रश्न गर्यो। सार्क अवार्डको स्थापना कहिले भएको हो भन्ने प्रश्न गरेको छ। अब अप्सनहरू हेर्नुहोला, सन् 2004, सन् 2006, सन् 2007, सन् 2008। सार्क अवार्डको स्थापना कहिले भएको हो भन्ने प्रश्न, कहिले भएको हो भन्ने प्रश्न। सार्क अवार्डको स्थापना, सार्क अवार्डको स्थापना, सार्क अवार्डको स्थापना कहिले भएर रहेछ अरे? सार्क अवार्डको स्थापना 2004। कुन शिखर सम्मेलनले गरेको थियो हैन? सार्क अवार्डको स्थापना गर्ने निर्णय कुन शिखर सम्मेलनले गरेको थियो भनेर सोध्यो भने 12औं शिखर सम्मेलन। कुन रहेछ अरे? 12औं शिखर सम्मेलन। सार्क अवार्डको राशि कति रहेको छ भन्ने प्रश्न, सार्क अवार्डको राशि कति रहेको छ भन्ने प्रश्न छ है। सार्क अवार्डको राशि है, पुरस्कार भनौँ अझ, पुरस्कार कति? $20,000 र प्रमाणपत्र, $25,000 र प्रमाणपत्र, $30,000 र प्रमाणपत्र, $35,000 र प्रमाणपत्र भनेर अप्सनमा राखिएको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो पनि, ख्याल गर्नुहोला, ख्याल गर्नुहोला। 25,000 अमेरिकी डलर है, $25,000 र प्रमाणपत्र सर्टिफिकेट। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाएँ। यो क्वेसनले के भन्यो भने हालसम्म सार्क अवार्ड कतिजनालाई वितरण गरिसकेको छ भन्ने प्रश्न है। सार्क अवार्ड कतिजनालाई वितरण गरिसकेको छ भन्ने प्रश्न हालसम्म है, कतिजनालाई सार्क अवार्ड जुन 25,000 अमेरिकी डलर र प्रमाणपत्र र तपाईँको सर्टिफिकेट है, सर्टिफिकेट कतिजनालाई दिएको छ अहिलेसम्मको कुरा गर्ने हो भने कतिजनालाई? एकजनालाई मात्रै दिएको छ है, एकजनालाई मात्रै दिएको छ, एकजना, ओन्ली वान। सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति को हुन् भन्ने प्रश्न है। सार्क अवार्डबाट सम्मानित हुने एकमात्र व्यक्ति को हुन् भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, जियाउर रहमान, हेर्नुहोस् है, अप्सन एले के भन्यो? जियाउर रहमान। म अन्य अप्सनहरू पनि देखाउँछु तपाईँहरूलाई। जियाउर रहमान अनि तेन्जिङ शेर्पा, गिरिजा प्रसाद कोइराला। भन्नुहोस् के चाहिँ होला यसको राइट आन्सर, सही उत्तर के चाहिँ होला? सार्क अवार्डबाट सम्मानित हुने एक मात्र व्यक्ति हुन् तपाईँको जियाउर रहमान है। उनलाई 25,000 अमेरिकी डलर र सर्टिफिकेट प्रदान गरिएको थियो है, प्रदान गरिएको थियो। उनको योगदान राम्रै भएको हुनाले गर्दा हो, सार्कमा उनको योगदान राम्रै छ त्यसैले गर्दा। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। सार्क गरिबी निवारण कार्यक्रम नेपालको कुन जिल्लामा लागू भएको छ भन्ने प्रश्न। सार्क गरिबी निवारण कार्यक्रम नेपालको कुन जिल्लामा लागू रहेको छ भन्ने प्रश्न छ। यो चाहिँ इम्पोर्टेन्ट नै हो है, यो पनि केही महत्त्वपूर्ण क्वेसन नै हो है। सार्क गरिबी निवारण कार्यक्रम, सार्कको गरिबी निवारण कार्यक्रम नेपालको कुन जिल्लामा लागू भएको छ भन्ने प्रश्न छ। काठमाडौँ, मकवानपुर, रूपन्देही, प्युठान। अब भन्नु यसको सही उत्तर के? अब यसको सही उत्तर Makwanpur. Very good, very good हजुर, very good, very good, very good. राम्रो है, राम्रो तयारी गर्नुपर्छ, राम्रो तयारी गर्नुपर्छ। अप्सन बी जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाउनु भएको छ। हेर्नुहोस्, अत्यन्तै आशावादी हुने, खुट्टा तान्ने व्यक्तिहरूबाट चाहिँ बच्नु पर्यो है, नेगेटिभ बनाउने फ्याक्टरहरूबाट चाहिँ बच्नु पर्यो र अत्यन्तै आशावादी भएर चाहिँ आफूले आफूलाई विश्वास गरेर मेहनत गर्न सुरु गर्ने, सफलता भइन्छ, सफल भइन्छ। हेर्नुहोस्, मेहनत नगरिकन सफल भइँदैन, जादु होइन लोकसेवा, तर मेहनत गरियो भने तपाईँको 7-8 महिनामा पनि नाम निकाल्न सकिन्छ है, मजाले निकाल्न सकिन्छ। नेपालसँग कम व्यापार हुने सार्क राष्ट्र कुन हो भन्ने प्रश्न है। नेपालसँग एकदम कम व्यापार हुने सार्क राष्ट्र कहिलेकाहीँ सोध्न सक्छ, यो टाइपको पनि सोध्न सक्छ, पढ्नै पर्ने कुरा हो क्या यो पनि, यो प्र्याक्टिस गर्नै पर्ने हो है। मालदिप्स त्यस्तो अति इम्पोर्टेन्ट त होइन, तैपनि प्र्याक्टिस गर्नै पर्ने चिज हो, त्यसैले गर्दा मैले यो क्वेसन प्र्याक्टिस गराएँ। अर्को प्रश्न हेर्नु होला, सार्कको स्थापना युएनओको कुन धारा अनुसार भएको हो भन्ने प्रश्न है। सार्कको स्थापना युएनओको बडापत्रको कुन चाहिँ धारालाई टेकेर गरिएको थियो भन्ने प्रश्न छ। धारा 50 हचुवाको भरमा स्थापना गर्न पाइँदैन नि अन्तर्राष्ट्रिय सङ्गठन है। धारा 50, अनि त्यस्तै गरी धारा 51, अप्सन बी, अप्सन सी धारा 52, अप्सन डी धारा 53। सार्कको स्थापना चाहिँ तपाईँको युएनओको है, युएनओको बडापत्र छ हैन। युएनओ भनेको संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा कति, धारा कति, धारा कति भन्नुहोस् त, धारा कति, धारा कति, धारा 52लाई टेकेर चाहिँ तपाईँको स्थापना भयो है। धारा 52लाई टेकेर युएनओको धारा 52, युएनओको बडापत्र हेर्नु होला, त्यो धारा 52मा चाहिँ तपाईँको चाहिँ अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू खोल्न पाउने भनेर चाहिँ राखेको छ। त्यो हिसाबले गर्दा त्यसैलाई टेकेर स्थापना भयो। अनि सार्कको पनि आफ्नै बडापत्र छ, 10वटा धाराहरू छन् सार्कको बडापत्रमा है। सार्कको बडापत्रमा 10वटा धाराहरू रहेका छन्। अनि एकमा तपाईँको उद्देश्य छ, दुईमा सिद्धान्तहरू राखिएको छ, तिनमा राष्ट्र प्रमुखको बैठक राखेको छ, अनि त्यस्तै गरी धारा 4मा मन्त्री स्तरीय बैठक, धारा 5मा स्थायी समिति, धारा 6मा प्राविधिक समिति, धारा 7मा कार्य समिति, धारा 8मा सचिवालय, धारा 9मा आर्थिक व्यवस्था वित्तीय व्यवस्था हैन, अनि त्यस्तै गरी धारा 10मा सामान्य व्यवस्था भनेर राखिएको छ। उद्देश्यहरू चाहिँ यो बडापत्रमा, सार्कको बडापत्रमा उद्देश्यहरू 8वटा, सिद्धान्तहरू 3वटा राखिएको छ। यो चिज तपाईँले चाहिँ याद गरिदिनु होला। धारा कति छन् भन्ने टाइपको क्वेसन परिदिन सक्छ। त्यस्तै म अर्को प्रश्न देखाएँ, सार्क बडापत्रमा जम्मा कति उद्देश्यहरू राखिएका छन् भन्ने प्रश्न। सार्कको बडापत्रमा कतिवटा उद्देश्यहरू राखिएका छन्, उद्देश्यहरू है सार्कको बडापत्रमा हैन, सार्कका उद्देश्यहरू कति राखिएका छन् त है, सार्कका उद्देश्यहरू कति राखिएका छन् भन्ने प्रश्न छ। सार्कका उद्देश्यहरू तपाईँको चाहिँ कतिवटा, 8वटा है, 8वटा, 8वटा, 8वटा भन्नुभएका जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ है, जम्मै विद्यार्थीहरूले मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नु, सार्कको सबैभन्दा बढी खर्च बेहोर्ने प्रमुख राष्ट्र कुन हो भन्ने प्रश्न। सार्कको सबैभन्दा बढी खर्च बेहोर्ने प्रमुख राष्ट्र कुन हो भन्ने प्रश्न। अन्तर्राष्ट्रिय सङ्गठन हो, सङ्गठन भइसके पछाडि त्यहाँ खर्च त हुन्छ, तर सबैभन्दा धेरै खर्च कुन चाहिँ राष्ट्रले बेहोर्ने गर्दछ भन्ने प्रश्न। कुन चाहिँ राष्ट्रले बेहोर्छ, कुन चाहिँ राष्ट्रले बेहोर्छ? भारत नि, भारत, भारत, भारत। Very good. त्यस्तै म अर्को प्रश्न देखाउँछु। यो खर्च बाँडफाँड हेर्नु होला, खर्चको बाँडफाँड भारतले तपाईँको 30.32%, अनि त्यस पछाडि चाहिँ पाकिस्तानले 22.52%, नेपाल पनि तेस्रो, चौथो तेस्रोमै पर्छ नि, यो तिनवटा छन् तेस्रोमा। नेपालले 10.72%, यो इम्पोर्टेन्ट छ है। नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्छ भनेर सोध्ला। नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्छ भन्यो भने 10.72%। कति रहेछ अरे? 10.72%। कति रहेछ फेरि भन्नुहोस् त, कति रहेछ अरे? 10.72% खर्च बेहोर्ने व्यवस्था रहेको छ। अनि सार्कका पर्यवेक्षक राष्ट्रहरू हेर्नुहोस् है, पर्यवेक्षक राष्ट्रहरू, यो पर्यवेक्षक भनेको पनि कतिपयले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन क्या। पर्यवेक्षक भनेको चाहिँ त्यो मिटिङहरूमा समावेश हुने तर वैधानिक रूपमा चाहिँ तपाईँको सदस्यता नलिएको, भविष्यमा सदस्यता लिन सक्ने सम्भावना भएका राष्ट्रहरूलाई हामीले पर्यवेक्षक राष्ट्र भनेर भन्छौँ है। पर्यवेक्षक भनेको के रहेछ अरे? फ्युचरमा, भविष्यमा चाहिँ सदस्यता लिन सक्ने सम्भावना भएका राष्ट्रहरूलाई पर्यवेक्षक राष्ट्र भन्छौँ। तर मिटिङहरूमा चाहिँ समावेश हुने है, अब सबै मिटिङमा समावेश नभए नि कहिलेकाहीँ चाहिँ समावेश हुने, अलिअलि हेर्ने, चासोको रूपमा हेर्ने राष्ट्रहरूलाई पर्यवेक्षक राष्ट्र भनिन्छ। अब तपाईँको चाहिँ सार्कका पर्यवेक्षक राष्ट्रहरू 8वटा छन्, एउटा अन्तर्राष्ट्रिय सङ्गठन गरेर 9वटा है। पर्यवेक्षक राष्ट्र देश मात्रै भन्यो भने 8वटा, पर्यवेक्षकहरू मात्रै भन्यो भने 9वटा। यसमा धेरै विद्यार्थीहरू अलमलमा पर्नुहुन्छ। हेर्नुहोस्, पर्यवेक्षक मात्रै, पर्यवेक्षकहरू कति छन् त? सार्कका पर्यवेक्षकहरू जम्मा जम्मी कति छन् भनेर सोध्यो भने 9। अनि त्यस्तै गरी सार्कका पर्यवेक्षक राष्ट्रहरू कति भनेर सोध्यो भने 8 भन्ने क्या। मौरिसस, म्यानमार, दक्षिण कोरिया, अमेरिका, अस्ट्रेलिया, त्यस्तै चीन, इरान, जापान, 8वटा यी राष्ट्र भए। EU भन्ने राष्ट्र हो र? EU भन्ने राष्ट्र त होइन, यो त तपाईँको एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो, यो पनि पर्यवेक्षकभित्र राखिएको छ। सार्कको 19औं शिखर सम्मेलन, अहिलेसम्म 18वटा मात्रै शिखर सम्मेलन सम्पन्न भएका छन्। 19औं शिखर सम्मेलन चाहिँ पाकिस्तानमा हुने भनेर चाहिँ भनिएको थियो, तर पाकिस्तान र भारत बीचको द्वन्द्व हैन, अलिकता असमझदारीका कारणले गर्दा चाहिँ यो हुन सकेको छैन। खास 2016मा हुने भनिएकोमा 26 हुन लागिसक्यो, रोकेको रोकै रोकेको रोकै रोकेको रोकै भएको छ। बुझ्नुभयो नि? 19औं शिखर सम्मेलन चाहिँ पाकिस्तानमा हुने भनिएको थियो, तर हुन सकेको थिएन है, सकेन भनेर त्यसरी हामीले बुझ्नु पर्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नु, सार्कलाई विश्व समुदायले कस्तो रूपमा चिन्दछ भन्ने प्रश्न। सार्क भन्ने अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व समुदायले कस्तो रूपमा चिन्दछ?
यो पनि अत्यन्तै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, सार्कलाई विश्व समुदायले कस्तो रूपमा चिन्दछ? धनीहरूको सङ्गठन, गरिबहरूको सङ्गठन, मध्यमवर्गीयहरूको सङ्गठन, अति गरिबहरूको सङ्गठनका रूपमा। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के? यस क्वेसनको राइट आन्सर गरिबहरूको सङ्गठन। Very good. सार्कलाई विश्व समुदायले चाहिँ हजुरको गरिबहरूको सङ्गठनको रूपमा चाहिँ चिन्ने गरेको छ, चिन्ने गरेको छ। यो टाइपको सजिला क्वेसनहरू पनि सोधिन सक्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोला, दक्षिण एसियाको सबैभन्दा कन्छो है कान्छो देश कुन हो भन्ने प्रश्न। दक्षिण एसियाको सबैभन्दा कान्छो देश, कान्छो देश बङ्गलादेश, अफगानिस्तान, नेपाल, भारत। भन्नुहोस् त, दक्षिण एसियाकै सबैभन्दा कान्छो देश, सबैभन्दा कान्छो देश, सबैभन्दा कान्छो देश बङ्गलादेश हो है। दक्षिण एसियाकै सबैभन्दा कान्छो देश कहिलेकाहीँ सोध्ने हो, त्यस्तो धेरै इम्पोर्टेन्ट त छैन यो क्वेसन। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो चाहिँ अलि इम्पोर्टेन्ट नै छ। साप्टा अनुमोदन गर्ने पहिलो मुलुक कुन हो भन्ने प्रश्न। साप्टा यो व्यापारसँग सम्बन्धित छ है। साप्टा हजुरको चाहिँ व्यापारसँग रिलेटेड छ। यो साप्टामा अनुमोदन गर्ने है, साप्टा ठिक छ भनेर हस्ताक्षर गर्ने, भेरिफाई गर्ने पहिलो मुलुक कुन चाहिँ हो भन्ने प्रश्न छ। नेपाल, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश। यो चाहिँ धेरै नै महत्त्वपूर्ण प्रश्न हो हाम्रा लागि, हाम्रो तपाईँको लोकसेवाका एक्जामका लागि नेपाल है। साप्टा तपाईँको व्यापारसँग रिलेटेड, साप्टामा हस्ताक्षर गर्ने अथवा अनुमोदन गर्ने पहिलो राष्ट्र चाहिँ हाम्रो देश नेपाल हो। योसँग रिलेटेड केही कुराहरू मैले यहाँनिर राखिदिएको छु, तपाईँहरूले यसलाई पनि राम्रोसँग पढ्नु होला, बुझ्नुभयो? यसलाई पनि राम्रोसँग पढ्नु होला। यसमा चाहिँ तपाईँको यो साप्टा व्यापारसँग रिलेटेड छ। तपाईँको सार्कको सातौँ शिखर सम्मेलनले साप्टा जारी गरेको थियो हैन, एउटा एग्रिमेन्ट हो क्या, व्यापारसँग रिलेटेड एग्रिमेन्ट हो। यो साप्टाको कुराहरू पनि पढ्नु होला हैन। साप्टा पारित गर्ने पहिलो राष्ट्र नेपाल भयो, कहिले गर्यो भनेर सोध्न सक्छ। साप्टा पारित गर्ने अन्तिम राष्ट्र बङ्गलादेश, कहिले गर्यो भनेर सोध्न सक्छ। साप्टा कहिलेदेखि लागू भयो, साप्टामा कतिवटा धारा छन्, यो तपाईँको एग्रिमेन्ट पत्र हो, यसमा कति छन् भन्ने हुन्छ। अनि नेपालको तर्फबाट कसले हस्ताक्षर गर्यो भनेर सोध्ला महेश आचार्य। यसलाई राम्रोसँग पढ्नु है, पढ्नु। युट्युब फेसबुकका विद्यार्थीहरूले पढ्नु होला, युट्युब फेसबुकका विद्यार्थीहरूले पढ्नु होला, पढ्नु होला है। अनि साप्टा यो भयो। अनि त्यस्तै गरी साप्टा हैन, साप्टा पहिला चाहिँ तपाईँको यही साप्टा नै तपाईँको त्यो थियो है। यो अहिले चाहिँ तपाईँको नामलाई अलिकता चेन्ज गरेर पहिला तपाईँको साप्टा भन्ने थियो, SAPTA साप्टा भन्ने थियो, पछि चाहिँ हजुरको SAFTA साप्टा भनेर बनाइयो है, साप्टा भनेर बनाइयो, South Asian Free Trade Area भनेर बनाइयो। यो तपाईँको सार्कको 10औं सम्मेलनले साप्टालाई साप्टामा परिणत गर्ने भनेर निर्णय गरेको, तर 12औं शिखर सम्मेलनबाट मात्रै तपाईँको चाहिँ जारी भएको थियो साप्टा। अनि साप्टा कहिले जारी भयो भनेर सोधिन सक्छ है साप्टा। अनि त्यस्तै गरी तपाईँको चाहिँ साप्टा लागू कहिलेबाट भयो भनेर सोध्न सक्छ, धारा त त्यही हुने भइहाल्यो। अनि तपाईँको चाहिँ साप्टामा हस्ताक्षर गर्ने डाक्टर भेषबहादुर थापा, यति कुरा पढ्नु होला है। यो तपाईँले चाहिँ साप्टा र साप्ठा भनेको एउटै हो, एसएपिटिए र एसएफटिए भनेको एउटै हो। पहिला एसएपिटिए भनेर चाहिँ तपाईँको एग्रिमेन्ट पत्र बनाइयो, पछि चाहिँ तपाईँको एसएपिटिएबाट एसएफटिए भनेर बनाइएको थियो। ठिक छ, बुझ्नु भएको छ यहाँनिरसम्म? बुझ्नु भएको छ? यसलाई पनि राम्रोसँग पढ्नुहोस् है। यो तपाईँको चाहिँ साप्टा एसएपिटिए र एसएफटिएबाट पनि एउटा क्वेसन सोधिन सक्छ। यो एउटा आफैमा पनि एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यस हिसाबले गर्दा राम्रोसँग पढ्ने, नयाँ बिगिनर हुनुहुन्छ भने हजुरले चाहिँ यो नम्बरमा सम्पर्क गर्ने, एकपटक तयारी क्लासेस ल्याइयो भने है, जोइन गरेर पढियो भने सजिलो हुन्छ। रिटर्नमा कहाँ कहाँ के कसरी लेख्नुपर्छ, 5 मार्क्सका क्वेसनहरू कसरी लेख्नुपर्छ, 10 मार्क्सका क्वेसनहरू के कसरी लेख्नुपर्छ, पढ्ने कसरी, अब्बल ढङ्गले कसरी पढ्ने, ट्रिक बेसिसमा कसरी पढ्ने, त्यो सबै कुराहरू चाहिँ तयारी क्लासेसमा चाहिँ डिस्कसन हुने भएको हुनाले गर्दा नयाँ बिगिनर विद्यार्थीहरूले चाहिँ यो नम्बरमा सम्पर्क गरेर तयारी क्लास जोइन गर्ने, 83मा जसरी हुन्छ नाम निकाल्ने हिसाबले मेहनत गर्नुपर्छ भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासेसबाट म प्रेम सर बाहिरिन्छु। भोलि पुनः अर्को टपिकमा प्र्याक्टिस सेसनको क्लासेस लिएर उपस्थित हुनेछु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।